जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई सधैँको जस्तै मासिक राशिफल लिएर आएको छु। 2083 साल असार महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू मेष राशिमा जन्म लिनुभएको छ या चाहिँ मेष लगनमा जन्म लिनुभएको छ भने हजुरहरूलाई कस्तो रहनेछ, यो एक महिनाको अवधिमा हजुरको जीवनमा कस्तो परिवर्तन हुँदैछ भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, आफू बसिरहेको देश कमेन्ट गर्नुहोस् र हजुरलाई यदि कुनै पनि जिज्ञासा लाग्छ भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि हजुरहरूलाई चिना कुण्डली परामर्श लिन चाहनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। अब भने म हजुरहरूलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्नेछु। मेष राशिमा जन्म लिने जति पनि व्यक्तिहरू हुनुहुन्छ, जातकहरू हुनुहुन्छ, जातिकाहरू हुनुहुन्छ, यो एक महिनामा कस्तो रहनेछ? विशेष गरेर धेरै सोधिने प्रश्न भनेको चाहिँ स्टुडेन्टहरूले चाहिँ पढाइको बारेमा सोध्नुहुन्छ, विदेश यात्रा, बिजनेस, व्यापार र सरकारी जागिरको लागि के कस्तो छ र स्वास्थ्य स्थिति कस्तो रहन्छ भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। आज म तिनै प्रश्नलाई नै मध्यनजर गरेर हजुरको यो समयमा कस्तो रहला त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। विशेष हजुरले एक महिनामा यानि कि यो महिनामा ग्रहको अवस्था पनि बुझ्नुपर्ने हुन्छ। जस्तै ग्रहहरू कुन कुन राशिमा गएर चाहिँ विराजमान हुनुभएको छ त। जेठ महिनामा वृषभ राशिमा सूर्यदेव हुनुहुन्थ्यो भने अब असार महिनामा वृषभ राशिलाई छोडेर मिथुन राशिमा सूर्यदेव जाँदै हुनुहुन्छ। र साथसाथै मङ्गल ग्रह वृषभ राशिमा जानुहुन्छ 7 गते, 12 गते बुधदेव कर्कट राशिमा जानुहुन्छ र 19 गते शुक्रदेव चाहिँ सिंह राशिमा जानुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनी ग्रहको आधारमा हजुरको जीवन अथवा हजुरको दिनचर्या कस्तो चल्दैछ त भन्ने कुराहरू जानकारी दिनेछु। मेष राशि हुने जति पनि हुनुहुन्छ, हजुरको राशिको स्वामी मङ्गल ग्रह हुनुहुन्छ र हजुरको इष्ट देवता गणेशजी हनुमानजीलाई चाहिँ मान्न सक्नुहुनेछ। मैले बारम्बार भन्दै गरिरहेको छु, भनिरहेको छु कि हजुरहरूले आफ्नो इष्टको आराधना गर्नुहोस्, इष्टको मन्त्रको जप गर्नुहोस्। यानि कि इष्टको मन्त्रको जप गर्दा हजुरको जीवनमा आएका समस्याहरू समाधान हुने गर्दछन्। हजुरको किनकि जस्तोसुकै पनि समस्या आउन सक्छ जीवनमा, त्यो समस्या यदि हजुरले इष्टको आराधना गर्दै जानुभयो भने हजुरले सिम्पल तरिकाले चाहिँ समस्यालाई समाधान गर्न सक्नुहुनेछ। त्यसैले इष्टको आराधना गर्नुपर्ने हुन्छ। मेष राशिको स्वामी 7 गते आफ्नो राशिदेखि दोस्रो भावमा जाँदै हुनुहुन्छ। यानि कि यस्तो व्यक्ति असारको 7 गतेपछि इन्कमको स्रोतमा राम्रो देखिरहेको छ। इन्कमको स्रोतहरू चाहिँ बढ्ने, यानि कि कुनै कामहरू खोजिरहनु भएको छ भने चाहिँ काम पार प्राप्त गर्ने खालको चाहिँ योग बनिरहेको छ। विदेशमा हुनुहुन्छ, काम नपाएर हैरान हुनुहुन्छ भने हजुरको इन्कमको स्रोतहरू चाहिँ बढिरहेको छ, यानि कि पैसा कमाउने खालको चाहिँ योग बनिरहेको छ भने यदि हजुरहरू बोल्नमा कन्ट्रोल गर्नु भएन भने हजुरको भएको जागिर पनि छुट्न सक्छ, भएको सम्बन्ध पनि छुट्न सक्छ, चाहे प्रेम सम्बन्ध चाहे हजुरको चाहिँ वैवाहिक सम्बन्धमा ब्रेक आउन सक्छ भन्ने कुराहरू चाहिँ जानकारी दिएको छ। र साथसाथै हजुरले यस समयमा मङ्गल ग्रह दोस्रो भावमा हुनुहुन्छ, आफ्नो बोलीलाई संयम राख्नुहोस्। त्यही बोलीको कारणले हजुरको इष्ट मित्र आफन्त सबैजना टाढिन सक्ने खालका योगहरू बनिरहेको छ। दोस्रो स्थानमा हजुरको मङ्गल ग्रह जानुभएको छ। गाडी सवारी साधनहरू चलाउँदा विशेष ख्याल गर्नुहोस्। यो समय भनेको चाहिँ एक्सिडेन्ट चोटपटकहरू भए भनेर चाहिँ देखाइदिइरहेको हुन्छ। र बोलीमा विशेष दाँतमा समस्या, बोलीमा मुखमा समस्या भनेर देखाइरहेको छ। मङ्गल ग्रहले पञ्चममा दृष्टि राख्नु, यानि कि हजुरको पेटजन्य समस्याहरू, पेटमा खराबी, पेट दुख्ने समस्याहरू चाहिँ उत्पन्न हुन सक्छ। या यदि हजुरहरूको बच्चाहरू चाहिँ रहिरहेको छन् भने चाहिँ बच्चामा मिसक्यारेज हुन सक्ने चान्सहरू देखाइरहेको हुनाले चाहिँ यो समयमा आफ्नो इष्टको विशेष आराधनाहरू चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। र यो समयमा लभमा हुनुहुन्छ भने चाहिँ लभमा पनि इगोको कारणले गर्दा ब्रेकअप हुन सक्ने चान्सहरू देखिरहेको छ। र स्टुडेन्टहरूको लागि चाहिँ समय सान्दर्भिक समय चलिरहेको छ। आफ्नो राशिदेखि तेस्रो स्थानमा सूर्यदेव र बुधदेव जानुभएको छ। यस्तो अवस्थामा हजुरको जीवनमा धेरै ठुलो परिवर्तन स्टुडेन्टहरूको लागि राम्रो योग बनिरहेको छ। पराक्रम क्षेत्रमा सूर्यदेव जानुभएको छ। यो टाइममा गर्छु भन्ने हिम्मत जागृत हुनेछ, म गर्न सक्छु भनेर अगाडि बढ्ने खालको एउटा चाहिँ योग मानसिक स्थिति बन्ने देखाइरहेको छ। मंगल ग्रह थोरै समस्या के दिन्छ भने मंगल ग्रहले चौथो स्थानमा देखिरहेको हुनाले चाहिँ हजुरको फर्स्ट सन्तानलाई स्वयं आफूलाई समस्या देख्ने हैन, ती कुराहरू चाहिँ देखाइरहेको छ। तर हजुरको एउटा चाहिँ राम्रो कुरा के छ भने चाहिँ प्रेममा हुनुहुन्छ भने चाहिँ प्रेमद्वारा यानि कि हजुरको प्रेम प्रेमिकाद्वारा नै हैन हजुरको चाहिँ साथ सपोर्ट मिल्ने खालको योगहरू पनि बनिरहेको छ। मात्र हजुरले आफ्नो इगो बोलीलाई चाहिँ संयम राख्नुहोस्, यानि कि पछि गएर हजुरको मतान्तर नहोस् भन्नको लागि चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। मंगल ग्रहको चाहिँ हजुरको अष्टम भावमा दृष्टि पर्दैछ। मंगल ग्रहले अष्टम भावमा दृष्टि पर्नु भनेको चाहिँ गाडी सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधान भएर चलाउनुहोस्। यो समयमा चोटपटक भए इत्यादिका योगहरू चाहिँ बनाइदिइरहेको छ है। हजुरको अष्टम भावमा मंगल ग्रह बनिरहेको छ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ यो समयमा बुझेर ध्यान दिएर किन्ने बेच्ने कुरामा पनि ध्यान दिएर चाहिँ अगाडि बढ्नुहोला। र विशेष गरेर मंगल ग्रहको नवममा दृष्टि पर्नु भनेको चाहिँ पिताद्वारा आफूलाई भाग्य उदय हुने कुराहरू देखाइरहेको छ। भाइद्वारा होस् होइन, भाग्य उदयका योगहरू चाहिँ बनिरहेको छ। अनि अर्को कुरा के छ भने लग्नको मालिक धनस्थानमा जानु त राम्रो हो, तर अष्टमेश गएर फेरि धनस्थानमा गएर बसिरहेको छ। स्वास्थ्यको गडबड हुनको कारणले गर्दा पैसा नाश हुने, व्यय खर्च हुने भन्ने कुराहरू पनि देखाइदिइरहेको छ। सूर्यदेव हजुरको तेस्रो स्थानमा गएर विराजमान हुनुहुन्छ। सूर्यदेव तेस्रो स्थानमा पराक्रम क्षेत्रमा राम्रो, पञ्चमेश गएर हजुरको तेस्रो स्थानमा जानु भनेको एक हिसाबले जो सरकारी पक्षमा हुनुहुन्छ, सरकारी पक्षको लागि तयारी गरिरहनु भएको छ। कुनै पनि इक्जाम दिने सोचमा हुनुहुन्छ भने हजुरको लागि समय चाहिँ राम्रो बनिरहेको छ। यो समयमा हजुरले जागिरका अफरहरू चाहिँ आउनेछन् र सरकारी जागिरमा नाम निकाल्न सक्ने चान्सहरू चाहिँ एकदम बढी देखिरहेको छ। तेस्रो स्थानमा बुध पनि राम्रो मानिन्छ र साथसाथै अब शुक्रदेव चौथो स्थानमा गएर विराजमान हुनुहुन्छ र साथै हजुरको मेष राशि हुनेहरूलाई जेठको 19 गतेदेखि बृहस्पति उच्च भएर कर्कट राशिमा गएर विराजमान हुनुभएको छ। यस्तो अवस्थामा बृहस्पतिले धेरै राम्रो पोजिटिभ फल दिँदै हुनुहुन्छ भने हजुरको मासिक राशिफल अलग हुन्छ, वार्षिक राशिफल अलग हुन्छ। वार्षिक राशिफलको कुरा गर्नुहुन्छ भने मेष राशि हुनेहरूको लागि राम्रो योग बनिरहेको छ र मासिक राशिफलमा तलमाथि हुन्छ र शुक्रदेव पनि चौथो स्थानमा गएर बृहस्पतिदेवसँगै नै विराजमान हुनुभएको छ। अलिकति यो टाइममा विद्याको कुरामा इगो बन्न सक्छ। विद्या भनेको पढाइको कुरामा, आफ्नो ज्ञानको कुरामा इगो बन्न सक्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। त्यसैले यो समयमा चाहिँ विशेष रूपले चाहिँ ख्याल गर्नुहोला। शुक्रदेव चौथो स्थानमा हुनु ट्राभलका योगहरू बनिरहेको छ, घुमफिरको योगहरू बनिरहेको छ, कुनै ठाउँमा घुम्न जाने सम्भावना चाहिँ देखाइदिइरहेको छ ग्रहको अवस्थाले। ग्रह हेर्दाखेरि सामान्य हिसाबले चाहिँ मध्यम खालका योगहरू चाहिँ बनाइदिइरहेको छ। मेन कुरा जो यो टाइम हजुरको जुन समय बनिरहेको छ, यो समय भनेको केवल हजुरले चाहिँ आफ्नो करियरतिर फोकस गर्नुहोस् भन्ने खालको चाहिँ योग बनिरहेको छ यो असार महिनामा। जो बिजनेस व्यापार गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भने यो समय भनेको चाहिँ बिजनेस व्यापार गरिरहनु भएको व्यक्तिहरूको लागि चाहिँ सुपर बनिरहेको छ, राम्रो छ होइन। जो व्यक्ति गर्ने सोचमा हुनुहुन्छ भने केही समय पर्खिनुहोस्। हुन त बिजनेस व्यापार गर्नको लागि सोच आइरहेको छ भने फेरि कुण्डली नहेराइकन चाहिँ कदापि गर्नै हुँदैन, किनकि हजुरको जन्म कुण्डलीमा योग छैन भने चाहिँ गर्नु भएन। त्यही पनि हजुरले चाहिँ यो महिना भन्दा पनि अर्को महिना यानि कि हजुर कि चाहिँ 19 गतेपछि हजुरले चाहिँ सुरुवात गर्न सक्नुहुन्छ हजुर राशिको आधारमा। तर राशिको आधारमा चाहिँ नजानु होला बिजनेस व्यापार गर्नको लागि होइन। राशि भनेको एउटा नर्मल हो र हजुरको लगन कुण्डली भन्ने हुन्छ, चिना भन्ने हुन्छ, चिनाबाट चाहिँ विशेष हजुरको चाहिँ देखिन्छ के कस्तो छ भन्ने कुराहरू। मेष राशि हुनेहरूको लागि चाहिँ सुपर योग बनिरहेको छ। करियरमा विशेष ख्याल गर्नुहोस्, करियर नै हजुरको लागि चाहिँ राम्रो योग बनिरहेको छ। करियरद्वारा नै हजुर चाहिँ अगाडि बढ्नुहुन्छ। अब धेरै सोधिने प्रश्न भनेको विदेशको यात्रा के छ, कस्तो छ भनेर सोध्नुहुन्छ। विदेशको यात्रा हजुरबाट बाहिर हुनुहुन्छ भने स्वदेश आउने खालको योग बनिरहेको छ। यो टाइममा हजुरले 81 विदेशबाट यहाँ आउन सक्नुहुन्छ, स्वदेशमा आउन सक्नुहुन्छ होइन। यो टाइममा अझ यो असार महिनामा 81 अथवा इन्डिया भए पनि बाहिर भयो है, अब बाहिर हुनुहुन्छ भने त्यस्तो योगहरू चाहिँ बनाइदिइरहेको छ र विदेश पनि योग बनेको छ, नबनेको होइन, विदेशको योग पनि बनिरहेको छ। यो टाइममा हजुरको हुन त हजुरको जन्म कुण्डलीमा के कस्ता ग्रह दशा योगहरू बनिरहेका छन्, राशिबाट हजुरलाई विदेशको लागि चाहिँ राम्रो योग बनिरहेको छ, हजुरले अगाडि बढ्न सक्नुहुनेछ। त्यति भन्दै हजुरले आफ्नो इष्टदेवको विशेष आराधना, पूजा आराधना जे जसरी सक्नुहुन्छ होइन, चाहे विदेशमा हुनुहुन्छ चाहे नेपालमा हुनुहुन्छ, जसरी हजुरले सक्नुहुन्छ आफ्नो इष्टको चाहिँ आराधना गर्नुहोस् है। मैले बारम्बार भनिरहेको छु, इष्टको आराधना गर्दा हजुरको हरेक क्षेत्रमा हजुरलाई चाहिँ सफलता मिल्ने गर्दा इष्टको आराधनाले नै हजुर चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ देखाउँछ। त्यति कर्म गर्दै जानुहोस्, हजुरलाई आगामी दिन पनि राम्रो होस्, भगवानको कृपाहरू चाहिँ बनिरहोस्, यही छ भगवानसँग प्रार्थना। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।